म मिस त एकदम मिस गर्थेँ, तर एट the same time म एकदम प्रिपेयर्ड भएर गएको हो नि त सिए पढ्न जाँदाखेरि कि मसँग चोइस त थियो अभियसली। बाबाले पनि भन्नुभयो हो कि किनभने यत्रो 16-17 वर्ष एक्टिङ गरिसकेको, तितो सत्य मात्रै 11-12 वर्ष खेलेको थिएँ होइन। अनि त्यो भइसकेपछि चाहिँ अब इच्छा छ, यही फिल्डमा लागिराख्ने इच्छा छ भनेदेखि चाहिँ फेरि म जाँदाखेरि यस्तो थिएन क्या छोडेर जाँदा, किनभने यो जुन अहिले डिजिटल प्लेटफर्म यस्तोसँग ब्लुम भएर आयो नि, त्यो थिएन मेरो पालिमा होइन। त्यो त्यति बेलामा थियो भने पनि फेरि बरु म त्यही इन्डियाबाटै त्यो कुरामा पनि एक्टिभ भइराख्न सक्थ्यो होला, तर त्यति बेला पढाइको प्रेसर भयो नि त। म मान्छे नै रोमान्टिक हो खासमा, तर त्यो चाहिँ म कमेडी पहिलेदेखि कमेडी गर्दै आयो भएर अहिले भन्दा नि तपाईँलाई कमेडी कमेडी लाग्यो होइन, तर गम्भीरता थाहा छ।
ए
तितो सत्यमा देखेको बच्चा होइन, अब एक्कासी अब ठुलो पुरै रोमान्स गर्दैछ भिडियोमा होइन, त्यो हेर्दा चाहिँ आफूले अब सानोदेखि देख्दाखेरि अब त्यसरी गर्दा आफैलाई अप्ठ्यारो लागिरहेको थियो।
रमाइलो क्षणहरू पनि बितायौँ हामीले होइन, धेरै मेमोरिजहरू भयो।
नरौ क्या भाइ।
हो, तारिफ सुनेर धेरै रुन खोज्नु भयो राजजी।
होइन होइन, अब दाइले तारिफ गरेपछि खुसी लागिहाल्छ नि। अब
तिन बाथरुम
उषाजीलाई थाहा रहेछ है, पोल खोलिदिइरहेको छ।
लाइक होइन, गाडीमा जाँदा गाउँदै जानुभएको थियो नि त, कस्तो गीत
ए, गाडीमा मात्र हो, अरू ठाउँमा चाहिँ हो।
कर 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 गर्छ यो नयन तिमीलाई हेर्न हेर्न हेर्न, कर कर गर्छ सपनीमा, कर कर गर्छ विपनीमा, यो नयन मन बदन सधैँ तिमीलाई खै भन्छन् यो साथी।
त त्यो त म कसरी भन्न सक्छु।
भन्दा कसरी भन्नु भन्दा रोमान्टिक छ रियल लाइफमा कतिको फ्लर्ट गर्यो गरेन रियल लाइफमा त्यो भन्न खोजेँ होइन।
नाइ नाइ, त्यस्तो त
उहाँलाई कन्टेन्ट चाहियो क्या अलिकति भन न।
त्यस्तो हुनुहुन्न, त्यस्तो
राजजी पनि सिङ्गल, उषाजी पनि सिङ्गल।
त्यही भएर त करकर गरेको त।
अहिले पनि अब खोजीमा छ,
खोजीमा छ नभन्नु नि दाइ।
खोजीमा छ हेर, जस्ट सिङ्गल छ, सिङ्गल छ है।
ए राजजी तपाईँ सिङ्गल हो, उषाजी यहाँ हुनुहुन्छ।
हो,
उषाजी त मिङ्गल भन्ने कता कता सुनेको थिएँ है मैले सुन्नु चाहिँ।
सुन्नमा त के के सुनिन्छ सुनिन्छ, सुनेको सबै कुरा ट्रु पनि त हुँदैन।
बरु भिडियो सिद्धिसकेपछि अङ्कल भन, भिडियो नसिद्धिन्जेल चाहिँ मलाई दाइ नभन भनेको थिएँ क्या मैले।
अरू मात्र हो कि चित्त दुख्छ भन्ने कुराले हो कि?
चित्त दुख्छ, चित्त त दुख्दैन,
काम बिग्रिला भन्ने डर।
काम बिग्रेला भन्ने डर हो खासमा।
हो, त्यो डर।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शकवृन्द, तपाईँहरूले तितो सत्यको बाल कलाकार राज आचार्यलाई कतिको मिस गरिराख्नु भएको छ? पक्कै पनि तपाईँहरूले मिस गरिराख्नु भएको छ र फेरि पनि अब चाहिँ नयाँ स्क्रिनमा चाहिँ उहाँलाई देख्न पाउनुहुनेछ। नयाँ म्युजिक भिडियो मार्फत चाहिँ आफ्नो अभिनयको यात्रालाई निरन्तरता दिन आइपुग्नु भएको छ। राजजी हुनुहुन्छ, लोकप्रिय मोडल उषाजी हुनुहुन्छ, डिरेक्टर साहब हुनुहुन्छ गम्भीर विष्ट।
नमस्कार।
र यो टिमसँग चाहिँ कसरी भेट भएको छ भने नि, आज चाहिँ 1 बजे नयाँ म्युजिक भिडियो रिलिज हुन लागेको छ। राजजी उषाजीको अभिनयमा गम्भीर दाइले चाहिँ भिडियो डिरेक्सन गर्नुभएको छ करकर।
हजुर, Thank you very much.
तिनैजनालाई स्वागत छ।
नमस्ते।
के छ हालखबर, आराम हुनुहुन्छ?
एकदमै आरामै, हामी त
दाइ कस्तो छ स्वास्थ्य अवस्था?
आरामै छु।
उषाजी ठिक छ होइन हालखबर?
एकदम ठिक छ।
राम्रै देखिनु भएको छ, गर्जियस होइन जहिले पनि उषाजी। राज के हो आखिर?
राज आचार्य।
तपाईँको हेर्ने राज यही हो।
राजजी हुनुहुन्छ। राजजी के छ तपाईँको हालखबर?
मेरो त एकदम ठिक छ, तपाईँको सुनाउनुहोस्।
मेरो पनि एकदम ठिकठाक छ। लामो समयपछि भेटघाट भयो नि तपाईँहरूसँग त है।
हो, एकदम लामो समयपछि भयो। कति भयो त? 5-6 वर्षपछि भयो। 5-6 वर्षपछि भयो।
ओके, फेरि पनि तपाईँलाई चाहिँ अब दर्शकले स्क्रिनमा देख्दै हुनुहुन्छ, कस्तो लागिरहेछ, कस्तो महसुस भइरहेछ तपाईँलाई?
हजुर, मलाई एकदम एक्साइटेड फिल भइरहेछ। At the same time nervous पनि छु, थोरै नर्भस। अब फर्स्ट म्युजिक भिडियो आउनुला भनिसकेपछि फेरि ठुलो भइसकेपछि यस्तो खालको अलिकति फिल्मी पुरा हिरो टाइपकोमा चाहिँ फर्स्ट टाइम गरे भएर अलिकति नर्भस फिल पनि भइरहेछ। कस्तो लाग्छ, कस्तो देखिन्छ, दर्शकले रुचाउनुहुन्छ रुचाउनुहुन्न भन्ने कुराहरूमा। अदरवाइज हाम्रो हिसाबमा चाहिँ भिडियो राम्रो बनेको छ।
1 बजे रिलिज पनि भइसकेको छ, दर्शकले रेस्पोन्स पनि दिइराख्नु भएको छ, कस्तो पाइराख्नु भएको छ रेस्पोन्स तपाईँले?
हजुर, राम्रो छ, रेस्पोन्स एकदम राम्रो छ। अब अझ भर्खर नै रिलिज भएको हुनाले गर्दा अझ फिडब्याक त अझै आउने क्रम जारी छ, अब हेरौँ।
गम्भीर दाइ, तपाईँलाई चाहिँ डिरेक्सन गर्न कतिको सहज असहज के के भयो होइन? यो जोडीलाई स्क्रिनमा त्यसरी केमिस्ट्री धेरै कुरा छन् होइन, अलिकति बताइदिनुहोस् न।
सहज त अब धेरै भयो गरेको, त्यही भएर त्यस्तो अप्ठ्यारो गाह्रो त हुन्न पक्कै पनि। तर अब राज अब ठुलो भइसकेपछि सानो होस्, किनकि ऊ मेरो अब कान्छो भाइ जस्तो पनि हो होइन। अनि मसँग डान्स पनि सिकेको छ र हाम्रो चिनजान धेरै पुरानो चिनजान हो। तर यसरी प्रोफेसनली काम चाहिँ हामीले गरेका थिएनौँ, अहिलेसम्म गर्ने मौका पनि पाएको थिएनौँ। र उसको फर्स्ट डेब्यू भिडियो मैले डिरेक्सन गर्न पाउँदाखेरि म एकदमै धेरै खुसी छु, त्यो एक किसिमको सोच पनि थियो, अब कुन बेला हुन्छ राजलाई डेब्यू गराउनुपर्छ भन्ने किसिमको सोच पनि थियो। र यो अवसर हाम्रो टङ्क बुढाथोकीजीले जुडाइदिनु भयो यो गीत बापत होइन। र अब उसलाई सानोमा देखिरहेको होइन, अनि त्यो टिनेज एजमा पनि डान्स सिक्न आउँदा देखिरहेको, अनि अब यो पुरै रोमान्टिक गीत हुँदाखेरि चाहिँ सुरुमा उसले गरेको अभिनय हेर्दा आफूलाई अड लाग्ने, अप्ठ्यारो लाग्ने कि कहिले लाइफमा नदेखेको नि त। किनकि मान्छेहरूले पनि तितो सत्यमा देखेको बच्चा होइन, अब एक्कासी अब ठुलो पुरै रोमान्स गर्दैछ भिडियोमा होइन, त्यो हेर्दा चाहिँ आफूले अब सानोदेखि देख्दाखेरि अब त्यसरी गर्दा आफैलाई अप्ठ्यारो लागिरहेको थियो। तर पछि गएर सुटिङ हुँदै हुँदै गएपछि सहज हुँदै गयो, अनि होइन राम्रो भइरहेको छ भन्ने कुरा महसुस हुँदै गयो। त्यो सायद मैले मात्रै फिल गरिरहेको छु त्यो कुरालाई होइन। तर पछि गएर भिडियो अहिले हेर्दाखेरि चाहिँ एकदमै राम्रो काम गरिरहेको छ उसले, र सायद अडियन्सले पनि त्यो चिजलाई एकदमै एप्रिसिएट गर्दै हुनुहुन्छ। अब उषाको त अब के भन्नु, पहिलेदेखि नै हामीले काम गरिरहेको छौँ र एकदमै अहिले व्यस्त पनि हुनुहुन्छ, निकै राम्रो काम गर्नुहुन्छ र यसमा पनि एकदम राम्रो जोडी मिलाएको छ र हामीले जोडी मिलाएर पनि राखेको छौँ यसमा चाहिँ।
ओहो, यो जोडी मिलाउने काम चाहिँ कसले गरेको खासमा?
यो हाम्रो टिमले नै गरेको, हाम्रो टङ्क बुढाथोकी, हाम्रो राजको बाबा शङ्कर दाई र म, हामी सबैजना मिलेर राजलाई को चाहिँ सुहाउँछ अलिकति, अनि त्यसमध्ये
भनेपछि तपाईँहरूलाई चाहिँ उषाजी र राजीको केमिस्ट्री चाहिँ एकदम सुहाउँछ, एकदम जोडी सुहाउँछ जस्तो लागेर यो जोडीलाई चाहिँ म्युजिक भिडियोमा ल्याउनु भयो तपाईँहरूले।
हो हो।
उषाजी, अब कस्तो लाग्यो त दाइले यस्तो प्रतिक्रिया दिइराख्नु भएको छ, राजीसँग त पहिलो सहकार्य तपाईँको होइन, अलिकति केही भनिदिनुहोस् न, कस्तो रह्यो केमिस्ट्री?
हजुर। हजुर हजुर। राम्रो रह्यो जहाँसम्म हामीले अब फर्स्ट टाइम भेटेको चाहिँ रिहर्सलमा भेटेको होइन, तर पनि सुरुचोटि भेट्दै लागेन कि मलाई मैले फर्स्ट टाइम भेटिरहेको छु, किनकि आफू जस्तै कि अब आफू जस्तै बिहेभियर अरूमा पनि देख्यो भने ओहो यो त म जस्तै रहेछ हुन्छ नि होइन। मलाई त्यस्तै भएको थियो मलाई।
चाइल्डिस बिहेभियर भन्नु खोज्नु भएको?
अनि प्लस उता काम गर्दाखेरि मजा आयो, रमाइलो भयो, निकै रमाइलो क्षणहरू पनि बितायौँ हामीले होइन, धेरै मेमोरिजहरू भयो, मजा आयो।
राजी, तपाईँको चाहिँ पहिलोपटक होइन उषाजीसँग?
हो, मेरो त अब जोसँग पनि पहिलोचोटि नै हो।
पहिलोपटक होइन, म्युजिक भिडियो नै पहिलोपटक छ तपाईँको होइन, कस्तो रह्यो उहाँसँग केमिस्ट्री?
हजुर।
कतिको हुन्छ नि त, तपाईँले त म्युजिक भिडियोमा उषाजीलाई देखिराख्नु भएको, रियलमा काम गर्दा चाहिँ कस्तो पाउनुभयो उषाजी?
उसले भने जस्तै यहाँ रिहर्सल भइरहेको बेला भेट भयो, अनि ऊ जसरी कनेक्ट भयो मसँग, म पनि त्यसरी नै कनेक्ट भयो। हामी सुरु दिनदेखि नै एकदम फ्रेन्डली टाइपले नै गयौँ अगाडि। सुटिङमा चाहिँ अब जस्तो मलाई सबभन्दा बढी भन्न मन लागेको कुरा चाहिँ अब गम्भीर दाईसँगको मेरो एकदम पुरानो चिनजान भएको भएर मलाई सुटिङमा जस्तो तितो सत्य गर्दाखेरि जस्तो हुन्थ्यो नि, सुटिङ गर्दा सुटिङ गरे जस्तो लाग्यो नि, त्यस्तै भयो त्यहाँ। त्यहाँ सुटिङ गर्दाखेरि एउटै मात्रै तनाव भने चाहिँ जाडो, लास्टै जाडो भयो हावा उसले गर्दाखेरि। तर पनि अब उषा र मेरो कामसँगै गरिराख्दाखेरि चाहिँ नि अब अलिअलि तातो पनि भयो।
भनेपछि उषाजीको त्यो ड्रेस हुन्छ नि, ड्रेसिङ सेन्सले तातो बनाइदियो तपाईँलाई किन?
होइन होइन होइन, हाम्रो आत्मीयताले गर्दा भन्नु खोजेको मैले।
ए जे होस् केमिस्ट्री एकदम गजब लाग्यो है दुईजनालाई, दर्शकले पनि एकदम मन पराइदिइराख्नु भएको छ तपाईँहरू दुईजनाको केमिस्ट्री होइन।
अँ ठिक छ। हजुर।
तपाईँले चाहिँ हुन्छ नि अब धेरै हुनुहुन्छ मोडलहरू, उषाजीलाई नै उषाजीसँगै काम गर्छु भनेर चाहिँ सोच्नु भएको थियो कि थिएन जे होस् इनिसियल फेजमा चाहिँ?
अनि मेरो कल त हुँदै थियो, हुँदै होइन त्यो होइन, किनभने मलाई टङ्क दाइले अनि गम्भीर दाइले अब यो अवसर दिनुभयो होइन, त्यसको लागि त अब सधैँ कृतज्ञ भइहाल्छु होइन। तर सँगै त्यो ठाउँमा अब केटी मोडल मेरो को एक्ट्रेस को राख्ने भन्ने कुरामा चाहिँ मेरो कल त हुँदै होइन त्यो, जो राखे पनि मैले त बेस्ट नै दिनु पर्थ्यो। तर उषा हुँदाखेरि चाहिँ म पर्सनल पनि एकदम धेरै खुसी नै थिएँ, किनभने मलाई पनि हेर्दाखेरि र भेट्ने सुरुको दिन भेट्ने बित्तिकै पनि मलाई चाहिँ ल सुहाउँछ भनेर हामी यसरी ऐना बसेर हेरेको पनि थियौँ सँगै होइन, सुहाउँछ नै भन्ने थियो, म एकदम खुसी थिएँ।
भनेपछि टक्क ऐनामा हेर्नुभयो हाम्रो जोडी सुहाउँछ ल होइन, दर्शकले पनि मन पराउनुहुन्छ भन्ने लाग्यो तपाईँहरूलाई
सुहाउँछ।
लाग्यो।
र राम्रो रेस्पोन्स फिडब्याक पनि पाइराख्नु भएको छ होइन। र तपाईँले चाहिँ हुन्छ नि त अब तितो सत्यको त्यो बाल कलाकार राज होइन, पक्कै पनि तपाईँले हेर्नुहुन्थ्यो होला तितो सत्यमा, रियलमा भेट्दा चाहिँ कस्तो लाग्यो त अब लङ टाइम पछिको भेटघाट होइन, उहाँको एकदम राम्रो पक्ष चाहिँ के लाग्यो तपाईँलाई उषाजीको?
हजुर। खै अब राम्रो राम्रो पक्ष भन्नु भएन, फ्रेन्डली हुनुहुन्छ त्यही एकदम राम्रो पक्ष, किनकि मान्छे कम्फर्टेबल भएर काम गर्यो, एकअर्कालाई बुझेर काम गऱ्यौँ भने त्यही राम्रो कुरा, राम्रो पक्ष त्यही हो उहाँको।
राजीलाई चाहिँ उषाजीको एकदम राम्रो पक्ष के लाग्यो?
अब त्यही नभन्नु है।
अब फ्रेन्डसिप अब धेरै लङ टाइमै भएन होइन, तपाईँ रिहर्सलदेखि नै यसरी होइन तपाईँहरूको फ्रेन्डसिप जमिराखेको छ।
हो, मलाई चाहिँ सबैभन्दा राम्रो पक्ष उषाको लागेको चाहिँ सायद अरू मेल आर्टिस्टहरूलाई पनि त्यो कुरा फिल भएको होला कि जुन रोमान्टिक सिन्सहरू गर्ने बेलामा चाहिँ को एक्ट्रेस चाहिँ अलिकति बढी सहज तरिकाले, किनभने एक्टिङ गरेर हो नि त, त्यो भएपछि त्यसमा को एक्ट्रेसले एकदम सजिलो बनाइदिनु भयो भनौँ न, उहाँले एकदम सजिलो बनाइदिनु मलाई काम गर्न। म त फर्स्ट टाइम गरिरहेको थिएँ नि त, तर मलाई चाहिँ उहाँसँग गर्दाखेरि चाहिँ त्यस्तो फर्स्ट टाइम गरेर आएको जस्तो या असहज महसुस भएन, त्यही भएर नि स्क्रिनमा राम्रो देखेको हो। सबभन्दा राम्रो पक्ष चाहिँ प्रोफेसनल हिसाबमा, पर्सनली त is very good, त्यसमा त भन्नै परेन, बानी बेहोरा सबै राम्रो छ, फ्रेन्डली हुनुहुन्छ, त्यो त भइ नै हाल्यो। तर प्रोफेसनल्ली कम्प्लिमेन्ट गर्नु पर्दाखेरि चाहिँ मलाई सबभन्दा राम्रो पार्ट त्यही लाग्यो।
गम्भीर दाइ, तपाईँलाई चाहिँ हुन्छ नि अब यो रोमान्टिक अघि तपाईँले भनिसक्नु भएको छ, रोमान्टिक सिन गराउनु पऱ्यो होइन, फर्स्ट डेब्यू, उहाँलाई चाहिँ कति टेक हुन्छ नि त, उहाँसँग क्लोजनेसको लागि धेरै कुरा हुन्छ नि त म्युजिक भिडियोमा, कति टेक चाहिँ खानुभयो उहाँले?
त्यस्तो टेक्ने खाने खालको त्यस्तो स्थिति त थिएन, सबैजना राम्रो काम गरिराख्नु भएको छ। टेक खाएको भने त्यहाँ हुरी बतास अलिकति राम्रै चलिरहेको थियो होइन, त्यो हिसाबले उहाँहरूले भन्दा उहाँको कपडाले उहाँको कपालले बढी टेक खाइरहेको थियो होइन।
खायो।
अनि हावा मात्रै होइन, ढुङ्गाहरू उडेर आउँदो रहेछ त्यो ठाउँमा, जुन ठाउँमा त त्यो बतासे डाँडा जस्तो रहेछ त्यहाँको मुस्ताङको होइन।
अँ। अन्त
र त्यहाँ चाहिँ 12 बजेपछि त एकदम हावा चल्ने रहेछ, अनि हावा मात्रै होइन ढुङ्गाहरू पनि चल्ने भएकोले गर्दाखेरि हामी एकछिन त कसले हाल्यो ढुङ्गा भन्ने त्यो भएको, त्यसले गर्दा मात्रै अलिकति अप्ठ्यारो भइरहेको थियो। नभए पर्फर्मेन्सको हिसाबले चाहिँ एकदम सहज रूपमा काम भएर एकदमै राम्रो काम, धेरै त्यस्तो टेक लिनै पर्ने अवस्था चाहिँ देखिएन त्यहाँनिर।
तपाईँको नजरमा उषाजी, राजजी कस्तो कलाकार एज अ म्युजिक भिडियो डिरेक्टरको हिसाबले भन्नुपर्दा?
उषाको त अब उसको यो टिकटकमै हामीले देखिरहेको छौँ होइन, कति राम्रो काम गर्नुहुन्छ भनेर। अहिले ब्याक टु ब्याक म्युजिक भिडियोहरू आइरहेको छ, एकदम प्रोफेसनली काम गर्नुहुन्छ। अब राजको चाहिँ एउटा डाउट के लागिरहेको थियो भने उसले सानोमा गरिरहेको चिज अब अहिले त ठुलो भइसकेपछि सायद अब एकछिन अपडेट पनि हुनु पऱ्यो नि त चिजमा, कतिको गर्छ गर्दैन किसिमको डाउट चाहिँ थियो, किन निकै धेरै लामो ग्याप हो नि त। अब अलिकति त्यही पुरानो टाइपको आउला कि चिज वा अलिकति फर्स्ट टाइम गर्दैछु र अलिकति बढी गर्ला कि भन्ने किसिमको डर चाहिँ थियो। तर तपाईँले भिडियो हेर्नुभयो भने उसको पहिलो भिडियो जस्तो लाग्दैन यो। त्यो चाहिँ किनभने उसको रगतमा पनि त्यो कलाकारिता छ, उसको बाबादेखि उसको दाईदेखि उसको खानदानै अब कलाकारिता क्षेत्रमै भएकोले गर्दा पनि, र उसले चाहिँ एकदम बुझेर एकदम कन्ट्रोल एक्टिङ गरिरहेको छ भिडियोमा पनि। र सबैभन्दा राम्रो पक्ष नै मलाई उसको त्यही लाग्यो, किन अलिकति अब हुन्छ नि पहिलो भिडियो हुने त अलिकति बढी गर्दा हुन्छ कि थोरै भयो कि भन्ने हुन्छ, तर एकदमै ठिक्क चाहिने जति एकदम प्रोफेसनल कलाकारले गर्ने खालके नै गरिरहेको छ उसले, त्यो चाहिँ उसको सबैभन्दा राम्रो पक्ष हो। अब नरौ क्या भाइ,
हो, तारिफ सुनेर धेरै रुन खोज्नु भयो राजजी।
होइन होइन, अब दाइले तारिफ गरेपछि त खुसी लागिहाल्छ नि। अब जे भए पनि दाइ पनि हो, प्लस अब म्युजिक भिडियोको डिरेक्टर पनि हुनुहुन्छ, अब दाइले त्यसरी काम एप्रिसिएट गर्दा खुसी लागिहाल्छ, त्यही त हो।
दाइ, तपाईँले धेरै म्युजिक भिडियो गरिसक्नु भएको छ होइन, धेरै सङ्ख्यामा। यो गीतमा चाहिँ करकरमा चाहिँ कस्तो तपाईँले फरकपन पाउनुभयो अरू गीतहरूभन्दा?
यसको शब्दै अलिकति फरक छ, कर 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 भनेको किच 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 भने जस्तो होइन, अनि फेरि रोमान्टिक सङ क्या, किच किच पनि गरिरहेको छ, सायद त्यसमा रोमान्टिक पनि छ, तर यो किच किच चाहिँ आँखाको नयनले गरेको मुटुले गरेको किचकिचहरू छ शब्दमा होइन। त्यही भएकोले गर्दा एकदमै युनिक छ र यही युनिकनेसले गर्दाखेरि गीत चाहिँ मान्छेको दिमागमा बस्छ, मन मस्तिष्कमा बस्छ जस्तो लाग्छ, किनकि यो शब्दमै अलिकति जोड भनौँ न, अलिक भारी छ शब्द कर कर भन्ने। र
सुन्दैमा किचकिच भन्ने होइन, अनौठो टाइपको नि हुन्छ
सुरुमा
अँ।
नि।
सुन्दाखेरि कर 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 के रहेछ भन्ने हुन्छ, तर फुल अन रोमान्टिक सङ छ, एकदमै राम्रो लेख। फेरि उसको बाबाले लेख्नुभएको शङ्कर दाई एकदमै राम्रो लेख्नुहुन्छ, शब्दहरू एकदम राम्रो लेख्नुहुन्छ।
ओके राजजी, तपाईँ एकदम दामी होइन, एकदम राम्रो एक्टर त हो नै। अर्को कुरा चाहिँ के पनि सुनेको छु भने तपाईँले निकै मिठो गीत पनि गाउनुहुन्छ भन्ने कुरा चाहिँ सुनेको छु, कतिको सत्य यो कुरा?
अलिअलि सत्य हो, अलिअलि निकै त होइन, इच्छा चाहिँ लाग्छ गाउनुलाई।
त्यस बाथरुम सिङ्गर हो,
ए
बाथरुम सिङ्गर हो।
उसको गीत सुन्नको लागि हामीलाई बाथरुममा जानुपर्छ भनेर कसरी भन्नु, तिन बाथरुम
होइन, राम्रो गाउनुहुन्छ तर गाउनु न।
उषाजीलाई थाहा रहेछ है, पोल खोलिदिइरहेको छ एक खालको।
लाइक होइन, गाडीमा जाँदा गाउँदै जानुभएको थियो नि त, कस्तो गीत।
ए गाडीमा मात्र हो, अरू कता चाहिँ हो?
ठिक छ, ल सुनाइदिउँ एउटा।
ओके, दर्शकले एकदम एक्सपेक्ट गरिराख्नु भएको छ राजजीबाट गीत, कुन गीत गाउनु?
म यहाँ हाम्रै जुन गाना रिलिज भएको छ, म त्यही गानाको केही लाइनहरू गाउँछु।
ओके,
केटीको पार्ट तिमीले गाउँछौ?
अँ।
मात्रै।
नै के म अहिले फेरि हाँस्न थालेँ।
कर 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 गर्छ यो नयन तिमीलाई हेर्न हेर्न हेर्न, कर कर गर्छ सपनीमा, कर कर गर्छ विपनीमा, यो नयन मन बदन सधैँ तिमीलाई खै भन्छन्, यो साथी यो साथी यो साथी यो साथी भन्दा छैन कोही जाति, कर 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 ओ कर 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 कर।
ला ला ला।
वाह, कति मिठो स्वर, कहाँबाट आउँछ यति मिठो स्वर राजजी?
मुखैबाट आउँछ।
मुखैबाट आउँछ।
उषाजी, राजीले निकै करकर गर्नुभयो है तपाईँलाई।
हजुर, मैले नि गरेँ।
ए दुवैजनाको करकर होइन,
दुईजनाकै बोल।
दुईजनाले
दुवैजनाको करकर त्यो एक्सेसिभ हुँदा चाहिँ के हुँदो रहेछ, रिजल्ट के आउँदो रहेछ? के आयो म्युजिक भिडियोमा, रिजल्ट के आयो?
रिजल्ट तपाईँ रिजल्ट भिडियोमै देख्नुहुन्छ तपाईँहरूले।
केमिस्ट्री आयो भन न, केमिस्ट्री रिजल्ट केमिस्ट्री आयो, केमिस्ट्री आयो।
केमिस्ट्री आयो।
किनभने करकर खासमा बानी व्यवहारमा बोलीले करकर गरेको भन्दा नि दाइले भने जस्तो अब करकर नयनले गरिरहेछ, करकर मनले गरिरहेछ भन्ने भयो नि त खासमा।
त्यो अब डिफ्रेन्ट वेमा बुझ्न सकिन्छ, किच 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 त्यो रिसवाला पनि हुनसक्छ, कर गरेको त्यो मायाले कर गरेको पनि हुनसक्छ त्यो
खासमा चाहिँ के हो, मायाले कर गरे हो?
होला।
हो।
अब यो बिहे हुनुभन्दा अगाडि चाहिँ आँखाले मनले होइन भएभरको सब बडीले गर्छ किचकिच होइन करकर। अब यसको पार्ट 2 आइसकेपछि बिहे भएको देखाउनु पर्छ होइन, त्यसपछि करकर चाहिँ रियल करकर हुन्छ बुढाबुढीको, त्यो पार्ट 2मा निकाल्नुपर्छ
हो।
आया।
पछि गएर।
दाइले चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गरिराख्नु भएको जस्तो लाग्यो है।
मेरो मैले बनाएँ भने त त्यस्तै भन्छ होला, आफूले आफू कास्ट हुनु पऱ्यो भने
उषाजी, राजी कतिको रोमान्टिक हुनुहुँदो रहेछ?
हजुर। अब त्यस्तो भिडियोमा त गर्दाखेरि त दुवैजना उत्तिकै थियौँ होइन, अब त्यो रियल लाइफमा त त्यो त म कसरी भन्न सक्छु।
भन्दा कसरी भन्नु सक्छ, भन्दा रोमान्टिक छ रियल लाइफमा। कतिको फ्लर्ट गर्यो गरेन रियल लाइफमा त्यो भन्न खोजेँ
फ्लर्ट।
नै त्यस्तो त हुनुहुन्न,
होइन, उहाँलाई कन्टेन्ट चाहियो क्या अलिकति भन न।
त्यस्तो हुनुहुन्न, त्यस्तो केही पनि भएन। लाइक हामी सबैजना रमाइलो गर्दै गयौँ भनौँ न, बसमा पनि रमाइलो गर्दै गयौँ, सुटिङ पनि रमाइलो रमाइलोमै सकियो, रमाइलो रमाइलो गर्दा गर्दै फर्कियौँ होइन। त्यही हो, त्यस्तो केही पनि छैन त्यस्तो।
आउट अफ 10 उहाँलाई चाहिँ रोमान्टिकमा दिनुपर्दा तपाईँ कति दिनुहुन्छ? एकदम लस्किराख्नु भएको छ है, लड्डु फुटिरहेको छ उहाँको मन मनेर।
होइन, थोरै भन्दैला भनेर।
आउट अफ 10 8।
ए निकै रोमान्टिक हुनुहुँदो रहेछ नि त राजजी त।
एकचोटि कुरा गरी हेर्नुहोस्।
के हो क्यामेराभन्दा बाहिर
के हो खासमा, कसरी हुनु होला?
क्यामेरा त बाहिर तपाईँले पनि।
जनता जान्न चाहन्छन् आखिर कसरी यो उषाजीको रूप देखेर कि के हो खासमा रिजन चाहिँ के हो त्यति धेरै रोमान्टिक हुनुपर्ने?
के हो त खास भन्दाखेरिमा म मान्छे नै रोमान्टिक हो खासमा,
खै अब त्यो
ए
तर त्यो चाहिँ म कमेडी पहिलेदेखि कमेडी गर्दै आयो भएर अहिले भन्दा नि त कसलाई कमेडी कमेडी लाग्यो होइन, तर गम्भीरता थाहा छ म मान्छे रोमान्टिक हो खासमा।
एकदमै रोमान्टिक छ, उसको 6-7 वटा गर्लफ्रेन्ड पनि भइसकेको मान्छे, अहिले
ल है दर्शकवृन्द, यहाँ पोल खोलिरहेको छ, गम्भीर दाइले चाहिँ
होइन होइन,
पनि ब्रेकअप, अहिले पनि अब खोजीमा छ,
पोल खोल्दै हुनुहुन्छ।
खोजीमा छ नभन्नु नि दाइ।
खोजीमा छ हेर, जस्ट सिङ्गल छ, सिङ्गल छ है।
ए राजी तपाईँ सिङ्गल हो?
हो,
उषाजी यहाँ हुनुहुन्छ, उषाजी त मिङ्गल भन्ने कता कता सुनेको थिएँ है मैले सुन्न चाहिँ।
सुन्नमा त के के सुनिन्छ सुनिन्छ, सुनेको सबै कुरा ट्रु पनि त हुँदैन।
ए भनेपछि तपाईँ अहिले सिङ्गलै हुनुहुन्छ।
हजुर।
राजी पनि सिङ्गल, उषाजी पनि सिङ्गल।
त्यही भएर त करकर गरेको त।
ए ओके ओके।
उषा कतिको रोमान्टिक भन्ने कुरा म एउटा एक्सपिरियन्स सेयर गर्छु, भन्नुहुन्थ्यो भन्नुहुँदैन थाहा छैन, तर भनिदिन्छु ल दाइ।
अब के भन्नु,
मैले के भने होइन, त्यस्तो केही होइन, मैले के भनेको थिएँ भन्दाखेरिमा हामी बसमा गइरहेको बेलामा यो मेरो फेरि पर्सनल
बसमा चाहिँ कहाँ जाँदै हुनुहुन्थ्यो तपाईँहरू?
हामी
मुस्ताङ
मुस्ताङ जाँदै थियौँ, मुस्ताङ
मुस्ताङ।
मुस्ताङ जाँदै।
जाँदै हेर्दाखेरि चाहिँ म र दाइ बसिरहेको थियौँ अनि ऊ बसिरहेको थियो। अनि त्यसपछि चाहिँ मैले उसलाई एउटा कुरा भनेको थिएँ क्या, के भनेको थिएँ भने तिमी अब ऊभन्दा म अलिकति एजमा त सिनियर छु नि त,
कति कति इयर्स डिफ्रेन्स छ?
त्यो नसोध्नु न।
ए
अनि त्यसपछि जस सिनियर छु, एज वाइज सिनियर छु नि त। अनि त्यो भइसकेपछि मैले उसलाई के भनेको थिएँ भने बरु भिडियो सिद्धिसकेपछि अङ्कल भन, भिडियो नसिद्धिन्जेल चाहिँ मलाई दाइ नभन भनेको थिएँ क्या मैले। त्यो फेरि देखिन्छ नि त स्क्रिनमा फेरि भनेपछि। अनि उसले कति रोमान्टिक छ उषा अनि कति प्रोफेसनल छ भन्दाखेरि चाहिँ उसले होइन म भन्दिनँ तपाईँलाई दाइ भन्दिनँ, मलाई भन्न म भन्दिनँ, मलाई भन्ने इच्छा छैन भन्यो। हो कि होइन?
होइन ल, त्यो कसैलाई त सुरुमा भेट्दै दाई भन्नु, अब गम्भीर दाईलाई मात्रै म गम्भीरजी भन्न सक्छु, तर मलाई दाई भने गम्भीर दाई, कसैलाई अब आफ्नै दाई जस्तो दादा जस्तो आउँछ भने मलाई दाई जस्तो लागेन नि त, आफ्नै साथी जस्तो लाग्छ, साथीलाई कसरी दाई भाइ त भन्दैन।
भन्दैन पक्कै पनि।
अनि त्यही सोचेर मलाई सुरुमा नत्र म रिहर्सलमै राज दाई भन्थ्यो होला, भनिनँ। अनि त्यही मलाई उहाँले त्यसै सम्झाउनु भएको थियो, नभन है कस्तो फेरि मलाई अड हुन्छ के हुन्छ भरे बिग्रियो भने।
अड मात्रै हो कि चित्त दुख्छ भन्ने कुराले हो कि?
चित्त दुख्छ, चित्त त दुख्दैन,
काम बिग्रिला भन्ने डर
काम बिग्रेला भन्ने डर हो खासमा।
हो त्यो डरले हो, तर मैले भनिनँ पनि।
मैले सुनिनँ पनि।
ओभरअल सुटिङ रमाइलो भयो है। कता कता
रमाइलो भयो।
एकदम रमाइलो भयो।
मुस्ताङ अनि कुन कुन ठाउँमा?
मुस्ताङ र पोखरा गरेका थियौँ एकदम। र म पनि फर्स्ट यत्रो सुटिङ गरिसकेको थिएँ मैले, तर म अहिलेसम्म मुस्ताङ गएको थिइनँ, मलाई पनि थाहा थिएन म गएको थिएँ, त गइसकेपछि थाहा भयो ए म त फर्स्ट टाइम आएको छु भनेर क्या। र मेरो पहिलो सुटिङ पनि हो मुस्ताङमा, र एकदमै रमाइलो, त्यो यात्रा पनि रमाइलो, फर्किँदा आउँदा होइन, र सुटिङभरि पनि एकदमै रमाइलो भयो। त्यही हो मुस्ताङको यात्रा थियो। हामीले अब त्यो सुटिङभन्दा पनि एउटा साथीभाइहरू यसो घुम्न गए जस्तो पनि भएको थियो।
घुम्न गएको जस्तो भयो।
हो, त्यस्तै भएको थियो।
केही रमाइलो भयो। र राजी, तपाईँले चाहिँ यो 5-6 वर्षको ड्युरेसनमा क्यामेरा होइन, दर्शक अडियन्सलाई चाहिँ कतिको मिस गर्नुभयो?
हजुर, म मिस त एकदम मिस गर्थेँ, तर एट the same time म एकदम प्रिपेयर्ड भएर गएको हो नि त सिए पढ्न जाँदाखेरि, कि मसँग चोइस त थियो अभियसली। बाबाले पनि भन्नुभयो हो कि किनभने यत्रो 16-17 वर्ष एक्टिङ गरिसकेको, तितो सत्य मात्रै 11-12 वर्ष खेलेको थिएँ होइन। अनि त्यो भइसकेपछि चाहिँ अब इच्छा छ, यही फिल्डमा लागिराख्ने इच्छा छ भनेदेखि चाहिँ पर्स्यु गर्दा हुन्छ भन्नेपछि मैले चाहिँ अब होइन एउटा एकाडेमिक डिग्री चाहिँ लिनुपर्छ भनेपछि मलाई चाहिँ सबभन्दा मेरो लागि फिजिबल हुने चाहिँ प्रोफेसनल डिग्री चाहिँ सिए जस्तो लागेर म सिए पढ्न गएँ। अब त्यहाँ जाँदाखेरिमा मेन्टल च्यालेन्ज हुन्छ भन्ने कुरामा एकदम प्रिपेयर्ड थिएँ म, किनभने अब हेरिन्छ। फेरि म जाँदाखेरि यस्तो थिएन क्या छोडेर जाँदा, किनभने यो जुन अहिले डिजिटल प्लेटफर्म छ यस्तोसँग ब्लुम भएर आयो नि, त्यो थिएन मेरो पालिमा होइन। त्यो त्यति बेलामा थियो भने पनि फेरि बरु म त्यही इन्डियाबाटै त्यो कुरामा पनि एक्टिभ भइराख्न सक्थ्यो होला, तर त्यति बेला पढाइको प्रेसर भयो नि त। पढाइ सिद्धिसकेपछि आएँ, 2 वर्ष भयो सिए भएको। त्यो भएपछि चाहिँ अब त्यसमा पनि आफ्नो फिल्डमा पनि केही प्रोफेसनल फिल्डमा पनि केही स्थान पाइसकेपछि अनि अब चाहिँ I think it is high टाइममा फर्किनुपर्छ अब भन्ने भइसक्यो भएर फर्किएको हो खासमा चाहिँ। त मिस त अभियसली अब त्यो 5-6 वर्ष ग्याप हुँदा मिस त भयो भयो।
त्यति भइसकेपछि राम्रो पनि, किनकि अब यो कला क्षेत्रमा हामीले जतिसुकै दिन खोजे पनि अब त्यो लङ टाइम जान्छ जाँदैन कसैलाई थाहा हुँदैन, भएन भने सियो त छ केटो।
अप्सन हो क्या,
तर हाम्रो त के छ भने हाम्रो त त्यस्तो छैन क्या केही पनि, यो फिल्डमा केही नै छैन, यो भएन भने भएन सकियो।
छैन।
अप्सन छ नि त राजीको लागि त।
अप्सन छ।
तर त्यो अप्सन भनेको चाहिँ किनकि मेरो पनि चाहना, सबैको चाहना चाहिँ जति यति राम्रो कलाकार छ, यति राम्रो अभिनय गर्छ, डान्स गर्छ र यस्तो कलाकार त इन्डस्ट्रीमा हुनुपर्छ जस्तो लाग्छ र उसले लङ टाइम यसलाई दियो भने राम्रो हाम्रो लागि चाहिँ, इन्डस्ट्रीको लागि चाहिँ।
ओके, तपाईँलाई चाहिँ जब पहिलोपटक अप्रोच आएको थियो नि म्युजिक भिडियोको लागि, तपाईँको मनमा चाहिँ के कुरा खेलेको थियो? नढाँटिकन भन्नुहोस् त राजु।
मलाई अप्रोच त खासमा सिए पढ्दा पढ्दै फाइनलको इक्जाम दिँदा दिँदै आएको थियो त्यति बेलामा। त्यति बेला चाहिँ मैले गरिनँ, किनभने फाइनलको इक्जाम छ अब कसरी म्युजिक भिडियो गर्ने भनेर गरेँ होइन। त्यसपछि बिचमा फेरि कुराहरू आएको थिएन। अनि खासमा यो म्युजिक भिडियोभन्दा अगाडि पनि अर्को एउटा म्युजिक भिडियोको पनि कुरा भएको थियो, गरेको पनि हो काम, तर त्यो चाहिँ अब कारणवश रिलिज भएन। अब यो यही नै भयो फर्स्ट डेब्यू भिडियो अहिले आएर रिलिज अनुसार चाहिँ यही नै भयो डेब्यू भिडियो होइन।
रिलिज अनुसार चाहिँ यही थियो।
अब त्यो आउँदाखेरि चाहिँ मनमा चाहिँ के फिल भइरहेको थियो भन्दाखेरिमा त्यही हो, अहिले दाइले भने जस्तै च्यालेन्ज। दाइले त्यो कुरा सोच्नु भने भाइको हिसाबले सोच्नु भएको हो नि त, कि मलाई सुहाउँछ सुहाउँदैन भन्ने कुरा नै मेजर च्यालेन्ज थियो क्या। म आफ्नो माइन्डमा पनि त्यही नै थियो, किनभने कस्तो खालको गर्ने त भन्दा अब अभियसली क्यारेक्टर रोल गर्दाखेरि खासमा राम्रो हो, किनभने म पहिल्यैदेखि कमेडी नै गर्दै आएको भएर चाहिँ क्यारेक्टर रोलमा नै गएर जस्तो वेब सिरिज हुन्छ कि या अरू केही चिजबाट कमब्याक गरेको भए अझ बेटर हुन्थ्यो कि जस्तो चाहिँ लाग्छ। तर भिडियो हेरिसकेपछि चाहिँ अब अरूलाई के हो थाहा छैन, मलाई हेर्दाखेरि चाहिँ म चाहिँ पर्सनली एकदम सेटिस्फाइड थिएँ, किनभने दाइले मलाई धेरै भन्नुभएको थियो क्या, हाम्रो अब डेली कन्भर्सेसन हुने, डेली दाइले धेरै मलाई हेल्प गर्नुभएको थियो नि त्यो भिडियोमा। त्यो दाइले चाहिँ एकदम मलाई पहिलेदेखि एकदम मेन्टल्ली एकदमै प्रिपेयर गराएर भन्नुभएको थियो कि आउटपुट यस्तो निस्किनुपर्छ भाइ तिम्रो तर्फबाट भनेर भने भएर I think त्यसको केही हदसम्म जस्टिस चाहिँ भएको छ भिडियोमा।
ओके, तपाईँले चाहिँ उषाजीले गर्नुभएको म्युजिक भिडियो कतिको निहाल्न भ्याउनु भएको छ? नढाँटिकन भन्नुहोस् है।
म नढाँटी भन्छु, म खासमा म्युजिक भिडियो जस्तो सिए हुनुभन्दा अगाडि त म्युजिक भिडियो हेर्दै हेर्दै दाइले एउटा दुइटा कहिलेकाहीँ सेयर गरेको चिजहरू हेर्थेँ दाइको काम, अरू चाहिँ मैले हेर्दैन थिएँ। उसलाई चिन्न चाहिँ चिन्थेँ फेरि मैले होइन। अनि त्यसपछि उसको भिडियोहरू हेरेको भनेको मैले खासमा अगाडि भन्दा पनि पछाडिसँगै काम गरिसकेपछि अझ बढी हेरेँ। मैले उसलाई भनेको पनि थिएँ, त्यो अस्ति मेसेज पठाएर भनेको थिएँ, के अरे म्याकुरी कि के अरे माकुरी माकुरी भन्ने भिडियो हेरेँ, गुड वर्क भन्ने यस्तै यस्तै पछि पछि हेरेँ मैले अझ बढी अगाडि भन्दा पनि।
माकुरी।
कस्तो लाग्यो त अब त्यो धेरै म्युजिक भिडियोमा चाहिँ काम गरिसके मान्छेसँग तपाईँले यसरी होइन, च्यालेन्जिङ हुन्छ नि त इनिसियल फेजमा चाहिँ, ओहो च्यालेन्जिङ होला कि भन्ने चाहिँ थियो कि थिएन मनमा?
थियो, अभियसली थियो, त्यो त एकदम च्यालेन्जिङ थियो। मैले भने पनि थिएँ नर्भस छु दाइ भनेर भनेको थिएँ, च्यालेन्जिङ त लागिहाल्छ नि। अब ऊ म्युजिक भिडियोको एक्सपिरियन्स भएपछि त धेरै एक्सपिरियन्स भयो नि त, मैले त यो काम गरेकै छैन, त्यो भएर मलाई च्यालेन्जिङ त थियो, अभियसली थियो।
उसले तितो सत्य गर्दाखेरि क्यामेरा सानो सानो थिए, अहिले भिडियो सिधै रेड क्यामेरा आउँदाखेरि भाइ अलिकति नर्भसै थियो।
उषाजी सुन्नुहोस् न, उहाँ चाहिँ होइन एकदम क्लोज सिन गर्नुपर्दा होइन, एकदम रोमान्टिक सिन गर्नुपर्दा कतिको नर्भस हुनुभयो तपाईँको अगाडि?
हजुर हजुर।
आज भनिदेऊ।
एकचोटि दुईचोटि चाहिँ हुनुभयो होइन, त्यसपछि फेरि नआत्तिनु, केही हुँदैन, अब सिन हो भनेपछि।
ओके, कुन सिनमा एकदम नर्भस हुनुभएको थियो है, त्यो चाहिँ उषाजीले भन्नु पऱ्यो।
लाइक त्यो थियो नि गमेर दाइ, यो यस्तो कानमा आएर उयो हो, त्यसमा चाहिँ
अनि मैले यति धेरै रिहर्सल गरेर देखाएँ भाइलाई, त्यसपछि हो दाइले त यति गर्नु म गर्नु सक्छु भनेर त्यसपछि
हो, त्यसमा चाहिँ अलिकति नर्भस हुनुभएको थियो।
सुरुमा त्यो फेरि यस्तो थियो क्या, त्यो फर्स्ट डे
त्यो फेरि फर्स्टमै त्यही भयो कि
फर्स्ट डेको त
फर्स्टमै त्यही भयो। त्यो भइसकेपछि यस्तो आऊ अनि यस्तो गर भन्नुहुन्छ, अब आफूलाई तनाव होइन त्यो भइरहेको। तर भोलिपल्टको दिनदेखि चाहिँ खुलेको त्यसो। त्यसको मेजर रिजन म भोलिपल्ट खुल्नु कारण चाहिँ जाडो भएर पनि हो। हो नि त, फिल्डमा डुब्नलाई त चाहियो नि त अब तातो हुनलाई।
ए चिसो चिसो चाहियो कि के हो के
नै जाडो भइसकेपछि अब कसरी तातो बनाउनु मान्छेलाई?
ए
होइन, रोमान्टिक सिन गर्दाखेरि फिल्डमा गइन्छ नि त, अनि त्यो फिल्डमा जान चाहिँ सजिलो हो क्या, झन् जाडो भएर
ओके, निकै नै।
यो त यो क्याप्सन जान सक्छ है, जाडो हुँदाखेरि कसरी हामीले तातो पार्ने।
भन्न खोजेको।
ओके, राजीले चाहिँ नयाँ म्युजिक भिडियो मार्फत आफ्नो अभिनयको यात्रालाई फेरि पनि निरन्तरता दिनुभएको छ होइन, दर्शकले एकदम एप्रिसिएट गरिराख्नु भएको छ। राजी, तपाईँलाई शुभकामना पनि छ। हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ दाइबाट जाउँ न।
Thank you very much.
त्यो हाम्रो गीत कर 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 रिलिज भइसकेको छ, जसलाई टङ्क बुढाथोकीले र मिलना राईले गाउनुभएको छ र यसको शब्द हाम्रो शङ्कर आचार्य दाइले लेख्नु भएको छ, राजको बाबा पनि हुनुहुन्छ। र गीत एकदम मिठो बनाएको छ र रेस्पोन्स पनि राम्रो आइरहेको छ। तपाईँले हेर्नु भएको छैन भने गएर हेरिदिनु होला। तपाईँको प्यारो कलाकार राज आचार्य जति त्यो सत्य भएर अब एकैचोटि ठुलो भएर डेब्यू गर्नुभएको छ।
युट्युब च्यानल कुन छ दाइ?
YouTube channel टङ्क बुढा।
साथसाथै अहिले एकदमै चलेकी नायिका मोडल उषा उप्रेती हुनुहुन्छ र यो टङ्क बुढाथोकी च्यानलबाटै आएको छ, गएर हेर्न नबिर्सिनु होला।
आएको छ।
Thank you.
उषाजी, अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
हामीलाई अझै धेरै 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 माया र साथको जरुरत छ अहिले तपाईँहरूको, किनकि धेरै टाइममा अहिले म्युजिक भिडियोहरू केही हदसम्म अलिक कम भएको छ लकडाउनले गर्दा होइन। यो आएको छ हाम्रो नयाँ, यसलाई चाहिँ धेरै माया दिनु होला, धेरै भनौँ न राजलाई मलाई धेरै माया दिनु, किनकि राजको फर्स्ट भिडियो कमब्याक भिडियो भएको हुनाले पनि सबैले गएर एकचोटि हेरिदिनु होला, कामलाई निहालिदिनु होला, धेरैभन्दा धेरै माया दिनु होला। Thank you.
राजी, तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
म चाहिँ मलाई बच्चामा जे रेस्पोन्स तपाईँहरूले दिनुभएको थियो मेरो कामको लागि, त्यो चिजले म जिन्दगीभर त्यो कहिले भुल्न सक्दिनँ त्यो कुरा होइन। र त्यही मायाको लोभ भनौँ या त्यही मायाको चाहले फेरि फर्केर आएको छु इन्डस्ट्रीमा होइन। र आइसकेपछि काम जे गरिरहेको छ त्यो काम तपाईँले गएर हेरिदिनु भयो र अप्रिसिएट गरिदिनु भयो भने मलाई अझ बेटर काम गर्ने र भविष्यमा पनि यही इन्डस्ट्रीमा दाइले भने जस्तै लामो समय रहिरहने चाहिँ मोटिभेसन आउँछ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो इन्टरभ्यू लिइदिनु भएकोमा र दर्शकहरू सबैजना गएर एकचोटि कर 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 भन्ने चाहिँ गाना हेरिदिनु होला भन्ने
हेरिदिनु होला।
ओके, कर टिमलाई धेरै धेरै धन्यवाद छ।
रिक्वेस्ट।
हस्, thank you.
धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।